सामाजिक अभियन्ता हो। त्यो कदममा यहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ। भोलि हामी पनि समाजमा आज हामी जुन यहाँ वर्ग उपस्थित भएका छौँ, भोलि अरू वर्ग अरूहरूलाई सिकाउने वर्ग हो हजुरहरू। त्यसकारण हजुरहरूले जिज्ञासा राखेर आफू सिकेरै जानुपर्छ। त्यो तपाईँहरूको धर्मै हो यो। त्यसबाट प्रश्न सोद्धा चाहिँ हिचकिचाहट नगर्नु होला। मनमा लागेको कुराहरू आज सोधेको कुरा सबैले सबै कुरो जानिँदैन नि, अर्को साथीसँग सोद्धा हुन्छ, अरूसँग सोद्धा हुन्छ, जानकारी राख्दा हुन्छ। यहाँले त्यो कुरा गर्नु होला। र अब हाम्रो वकिल साहबहरूले के कुरा गर्नुभयो भने, अब यहाँ हाम्रो राजु गौतमले ब्याङ्किङ कसुरको बारेमा भन्नुभयो है। अब हरिकृष्ण सरले सम्बन्ध विच्छेद अंश लेनदेन यिनीहरू भन्नुभयो। अब भूमिश्वर सरले निजी आयोजन संयुक्त सम्पत्ति यस्ता कुराहरू भन्नुभयो। अब हाम्रो सरकारी वकिल साहबले मान्छे मारेको कुरा गर्नुभयो होइन, सजायको कुरा गर्नुभयो। ती सबै कुराको कार्यान्वयन गर्ने विषय मेरो विषय हो। त्यस कारण म पछाडि पढाउँछु भनेको कि ती सबै कुरालाई कार्यान्वयन गर्ने हो। जम्मैले जरिमाना र कैद मात्रै गर्नुभयो। सुन्नुभयो नि हजुरहरूले, एकछिन एकदम फ्रेस भएर सुन्नुहोस् है तपाईँहरूले है। हाम्रो जिल्ला सरकारी वकिल साहबले के भन्नुभयो भने सजाय हुन्छ, कैद हुन्छ, तिमीलाई यस्तो हुन्छ, उस्तो हुन्छ, मारे यसो हुन्छ, त्यो सबै कार्यान्वयन गर्ने काम कसरी गरिन्छ भनेर म यहाँ हजुरहरूलाई बताउन उपस्थित भएको छु। जटिल कुरा छ, फैसला गरेर मात्रै हुँदैन, फैसला कार्यान्वयन हुनुपर्छ। हाम्रो सिद्धान्त हो यो अदालतको। अदालतका धेरै अनुमानहरू हामीले सिद्धान्तहरू बनाएका छौँ। जस्तै जसलाई तिर्खा लाग्छ ऊ खोला धाउनुपर्छ, यो हाम्रै हो, हामीले बनाएको। घर सुतेर हुँदैन भन्नुभयो नि अहिले होइन, घरमा सुतेर जग्गा दर्ता हुन्छ? हुँदैन नि। कहीँ उजुरी हुन्छ त? हुँदैन नि। अन्याय भयो मलाई भनेर भन्न जानु पऱ्यो कि हाम्रो सिस्टममा जसलाई तिर्खा लाग्छ खोला धाउनु पऱ्यो। अब हाम्रो काम के हो त भने उहाँहरू सबैले जरिवाना र कैद मात्रै गरिदिनु भयो। विद्वान कानुन व्यवसायले पनि त्यसै गर्नुभयो, उहाँले पनि गर्नुभयो। अब म के भन्छु भने सबैले गरेकोलाई कसरी कार्यान्वयन गर्ने, त्यो त बडा चुनौतीपूर्ण छ। मान्छे के हुन्छ, पावरमा हुन्छ, मान्छे शक्तिशाली हुन्छ। निमुखला त हामी ल थुन्यौँला, ल ठुल्ठुलालाई के गर्ने, कसरी गर्ने होला त्यसलाई? हामीले राज्यको उपस्थिति कसरी जनाउने? यहाँ अहिले भन्नुभयो जिल्ला न्यायाधिवक्ताज्यूले तपाईँहरूले अपराधको सूचना गरिदिनु होला भनेर भयो। समाजमा अपराध घट्छ, हुन्छ, चेतनशील समाजमा जहाँसुकै द्वन्द्व हुन्छ, तर द्वन्द्वलाई समाधान गर्ने राम्रो उपाय गरियो भने त्यो समाजको अभिवृद्धि हुन्छ, नत्र हुन सक्दैन, अवरुद्ध भएर जान्छ। त्यसकारण हामीले पहिलो सूचना प्रहरीलाई हामीले सूचना गरिदिनु पर्यो कि यहाँ अपराध घटिरहेको छ, यहाँ यस्तो भइरहेको छ। तपाईँहरूले गोप्य रूपबाट कुनै फोनबाट पनि भनिदिनु पर्यो। यो समाजमा अपराधी, कसुरदार भनौँ न अर्कालाई जुलमी मान्छेले सजाय पाउनु पर्यो। नम्बर 1, कानुन छ भन्ने महसुस सबैलाई हुनु पर्यो। गरिब होस्, धनी होस्, यो पार्टीको होस्, ऊ पार्टीको होस्, यताको होस्, उताको होस्, सबले न्याय पाउनु पर्यो नि। हाम्रो उद्देश्य, हामीले यत्रो आन्दोलन गरेर 7 सालबाट आजसम्म ल्याएको एउटै उद्देश्य हो, जनताको शासन हो नि। सिंहदरबार त यहीँ आउने भनेको नि, आयो क्या त? अहिले धेरै क्वेसनहरू आयो नि, हामीसँग धेरै अप्ठ्यारा छन्। बजेट छैन, पैसा छैन, भ्रष्टाचार होला होइन, काम गर्ने जाँगर छैन होला हामीसँग, सार्वजनिक पदमा बसेको मान्छेले कुरै सुन्दैन, राम्रो काम गर्दैन, कसरी गर्ने होला, बडा समस्याहरू छन्। यसलाई हामीले निपटारा गरेर शान्त, सुन्दर, विकसित, राम्रो देश, सुखी हाम्रो नागरिक बनाएर यो देशलाई अगाडि लानुपर्ने दायित्वमध्ये हामी गलकोट नगरपालिकाका वासीहरूको पनि छ, प्रमुखको पनि छ, उपप्रमुख पनि छ, हिजो उम्मेदवार हुनेको पनि छ, आज वडाध्यक्षज्यूहरूको पनि छ, कार्यपालिका सदस्यहरू हुनुहुन्छ यहाँ, वडाध्यक्षहरू सबै हुनुहुन्छ यहाँ। बडा जिज्ञासाको साथ यहाँ बस्नुभएको छ, खुसी लागेको छ। 2 दिन भइसक्यो, तपाईँहरू टसमस हुनुहुन्न, एकदम उसरी बस्नुभएको छ। अब मैले के मुद्दा दर्तादेखि मलाई के कुरा आयो भने उहाँले के भन्नुभएको अहिले सरकारी वकिल साहबले भने मुद्दाको जारी दरखास्तबाट मैले अदालतमा पेस गरिन्जेलको कुरा हो यो भन्नुभएको के उहाँले केही कुरा बढी भन्नुभएको छ होइन, सजाय हुन्छ यो हुन्छ, उहाँले आफ्नो कुरो भन्नुभयो। अब मैले के भन्न लाग्छु भने अदालतमा आएपछि के हुन्छ होला त? फौजदारी मुद्दाहरू अदालतमा आएपछि हामीले कसरी ह्यान्डलिङ गर्छौँ, हाम्रो ग्रिपमा आयो नि, अब अदालतकोमा आयो नि। हामीसँग यहाँ 30-35 जना कर्मचारी छौँ हामी, एउटा न्यायाधीश, एउटा उपसचिव हुनुहुन्छ, अधिकृत एकजना हुनुहुन्छ, यति मात्रै हाम्रो कर्मचारी दरबन्दी छ, बढी छैन। अहिले हाम्रो 1000 जति मुद्दा भएको थियो। गत साल मैले 650 मुद्दा फैसला गरेको थिएँ, त्यो 71-72% हुन्छ। अहिले आधा फैसला मैले गर्नुपर्ने दायित्वको आधा फैसला गरिसकेको छु। अहिले यहाँ करिब 950 फैसला गरिसकेँ मैले यहाँ।
बागलुङमा आएर, म बागलुङ पहिला पनि आएको हुनाले तेस्रोचोटि आएको अहिले बागलुङमा। आफ्नो कर्मक्षेत्र मैले बागलुङलाई मानेको छु, मैले पहिलादेखि काम गरेको हुनाले अब म अगाडि बढाउँछु। मुद्दाको दर्तादेखिको कारवाही, सुनवाई, फैसला, पुनर् साधक, अलि विषय तपाईँहरूलाई अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ कि, साधक भनेको त सुन्नुभएको पनि छैन होला है। फैसलालाई कसरी कार्यान्वयन गर्ने भन्ने थोरै मलाई दिएको पाठ अगाडि बढाउँ, अनि हजुरहरूका जिज्ञासाका जवाफ दिने काम बढी रूपमै गरौँला है। ल अगाडि बढाउँदा। अब यो भित्र हामीले गर्नेको, यो भित्र गरेको व्यवस्थामा देवानी र फौजदारी मुद्दामा हामीले कसरी काम गर्छौँ, फौजदारी मुद्दा देवानी मुद्दामा कसरी काम गर्छौँ। देवानी मुद्दामा हामी फिराद दिन जान्छौँ अदालतमा, एउटा न्यायिक समितिमा पनि जान्छौँ। न्यायिक समितिको कुरा मैले समेट्दिनँ अहिले। अब विविध प्रकारका मुद्दाहरू हुन्छन्, हेर्नुहोस्। वनको कुरा वनले जान्दछ नि, त्यही भएर वनले हेर्छ। भन्सारको कुरो हामीभन्दा भन्सार जान्ने हुन्छ, भन्सारले हेर्छ। भ्रष्टाचारको मुद्दा हामीभन्दा विशेष अदालत जान्ने हुन्छ, उसले हेर्छ। विशेष विशेष खालको हुन्छ कि सिडिओ कहाँ गएर अभद्र व्यवहार सम्बन्धी गऱ्यो भने सिडिओ कहाँ जान्छ कि, अरू अरू मुद्दा सिडिओ कहाँ जान्छ। अहिले धेरै मुद्दाहरू जिल्ला अदालतलाई अधिकार दिएको छ अहिलेको कानुनले। हामीलाई अलिक बर्डन धेरै छ अहिले, हाम्रोमा धेरै मुद्दाहरू आउँछ। अहिले हामीले फैसला गरेको त धेरै वर्ष भयो, 200 वर्ष भयो होला। मान्छेले चित्त बुझाएन। हेर्न के भन्यो मान्छेले, आफ्नो मान्छे थिएन, म त अदालतमा हारेँ, जाम भने पैसा छैन, लड्न जाम भने आफ्नो कसैले भनिदिँदैन, जान पऱ्यो आउन पऱ्यो, तारिख लिन पऱ्यो, वकिललाई पैसा दिनु पऱ्यो, अदालतमा नि माग्छन् अरे, घुस पनि खान सक्छन्, मलाई त गाह्रो पो छ त भनेर जाँदैन नि मान्छे। मैले तथ्याङ्क पढेको 19% मान्छे जाँदैन अदालतमा, अरू गएकै छैनन्। यो भएन। अब न्याय त माग्न कोही पनि आएन नि अदालतमा, वास्तविक त आयो त आएन नि, के गर्ने होला भनेर स्थानीय तहलाई अधिकार दिएको हो, तर थोरै दिएको छ, अपर्याप्त छ। हामीले राम्रो काम गरौँ। अहिले हाम्रो वडा अध्यक्षज्यूले कुरा उठाउनु भयो, मलाई खुसी लाग्यो कि उहाँले अझै जिज्ञासा राखेर धेरै काम गर्न सक्नुहुँदैछ नि त। अब अर्कोपल्टमा संशोधन गरेर दिउँ उहाँलाई। म एउटा उदाहरण सानो दिन्छु। म सर्लाहीबाट आएको यहाँ न्यायाधीशमा। सर्लाहीमा हरिवन नगरपालिका छ हाइवेमा, त्यसले अंश मुद्दा फैसला गरेछ कि, फैसला होइन अंश मुद्दा मिलापत्र गरेछ। अनि मालपोत अधिकृतको हाकिम साहबले कहाँ हुन्छ यो, यसलाई कहाँ अधिकार छ अंश मुद्दाको, हुँदैन, दरपिट गरिदिनु भयो। मुद्दा आयो हाम्रा, आएपछि म त्यहाँ बस्दाखेरि धेरै न्यायाधीशहरूले इच्छा गर्नु भएन, आदेश गर्नु, मैले गरिदिएँ। अनि त्यहाँको मान्छेलाई बोलाएँ मैले, ल तपाईँ यहाँ आउनु पऱ्यो उपमेयर साहब, के हो यो कुरा, तपाईँहरूले के गर्नुभएको यो भनेर सोधेको, कति गर्नुभएको छ यो काम भनेको 150 गरे भन्नु, ओहो 150 गर्नुभएछ। अहिलेको मालपोत हाकिमले किन मान्नु भएन, हाकिम मालपोत हाकिम साहबलाई बोलाएँ मैले, के भयो तपाईँले मान्नु भएन त भनेको, कहाँ हुन्छ यो अधिकारै छैन भन्नुभयो उहाँले। 150को के भयो त नि भनेर सोधेँ मैले, हुन्छ भनेर आदेश गरेँ। सर्वोच्चको न्यायाधीश आउनुभयो निरीक्षण गर्न, हजुरले गरेको काम ठिक हो भन्नुभयो। मिल्दो रहेछ नि त होइन। अंश मुद्दा अदालतमा गइराख्नु पऱ्यो त। हामीले धेरै कुराहरू त मेलमिलाप, अहिले हाम्रो सरले मेलमिलाप गराउनु त धेरै कुरा गर्न सकिँदो रहेछ नि त, नसकिने भन्ने कहाँ छ र? एक वर्षसम्मको कैद हुने फौजदारी मुद्दा, सम्पूर्ण देवानी मेलमिलाप हुने मुद्दा हामी त्यहाँ गर्न सक्छौँ भनेपछि गर्न सक्छौँ नि त। फेरि त्यसलाई कुन गर्न सक्ने कुन नसक्ने के गर्ने हेरिराख्नु पर्ला र। हामी पनि अलिक प्रोएक्टिभ हुनुपर्छ कि सबै स्थानीय त एकनासको छैन कि, क्षमता पनि छैन, ठाउँले छैन, होइन, आर्थिक कुराले छैन। क्षमतावानलाई त अलिक अधिकार दिनु पर्ला नि त। त्यसो भएर अधिकार भनेपछि चाहिँ खोसेर लिनुपर्छ भन्छौँ नि हामी, होइन? हामीलाई नेताजीहरूले सिकाउनु भयो त्यो कुरो है। अब हाम्रो यहाँ अगाडि अब म जारी दरखास्तदेखिको अनुसन्धानको कार्य, अब यो देवानी मुद्दामा फिराद लिएर आउनु पऱ्यो हजुरहरू। जो महिला अशक्त गरिब हुनुहुन्छ नि, हाम्रो गरिबको परिभाषा छुट्टै छ अदालतको, म भन्छु हजुरहरूलाई, हामीले छुट्टै परिभाषा गरेका हौँ, कानुनले गरेको, मैले भनेको त होइन। म जति बोल्छु कानुनले गर्ने हो नि त, मैले व्यक्तिगत बोल्ने त होइन। अब हाम्रो अशक्त व्यक्तिहरूलाई हामी वकिल उपलब्ध गराइदिन्छौँ, फिराद लेखिदिन्छौँ, निवेदन लेखिदिन्छौँ, उहाँको सबै काम गरिदिन्छौँ हामी। ल तारिकमा उहाँ आउनु पऱ्यो। अशक्त महिला, घरेलु हिंसामा पर्नुभएको महिला, घरमा खाना लाउन नदिएर निकालिएको महिला, त्यस्तो महिलाहरू गरिब विपन्न वर्गको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूलाई पैसा लाग्दैन अदालतमा। हामी पछि उहाँको सम्पत्ति कमाएपछि ल्याऊ भन्छौँ, त्यति हो, अरू केही छैन। अहिलेसम्म खोसेर खोइदिएको भनेर हामी आएको छैनौँ है माग्दाखेरि, राज्यको होइन। ल अब यति कुरो राखेपछि फिराद लिएर जानुहुन्छ तपाईँहरूले, फिराद पत्र दिनुहुन्छ, फिराददेखि फैसलासँग छ नि मेरो काम त ड्युटी होइन। त्यहाँबाट हामी के गर्छौँ, न्यायिक तहको साथीहरूले पनि सुनिदिनु पऱ्यो है। पहिला फर्मेटमा निवेदन या उजुरी या फिराद या जे भने पनि अभियोग एउटै हो क्या।
त्यो ल्याउनुहुन्छ, उहाँलाई एउटा भरपाई लेखेर दिनुहोस् है। न्यायिक समितिको साथीहरूले पनि भन्नु पऱ्यो। दिइसकेपछि विपक्षीलाई बोलाइदिनुहोस्, तपाईँलाई 21 दिने म्याद पठाउँछौँ हामी, होइन? फौजदारी मुद्दा छ भने त्यही अनुसार पठाउँछौँ हामी म्याद। ल तपाईँ चाहिँ बाटोको म्याद बाहेक एक दिनभित्र आउनु होला भन्छ। मैले त काबु बाहिर परिस्थिति पऱ्यो भन्यो भने 15 दिन म्याद थप्ने हुन्छ। प्रत्युत्तर लिएर आउनुहुन्छ, प्रत्युत्तर नै एउटा फर्मेटमा दिनु पऱ्यो। प्रत्युत्तर लिएर आइसकेपछि हामी दुइटै पक्षलाई जोडेर ल तपाईँको प्रमाण के हो, तपाईँको प्रमाण के हो, ल भन्नुहोस् भन्छौँ हामी। अब उहाँहरूले प्रमाण दिन सक्नु भएन भने नापी कार्यालयबाट, मालपोतबाट, कहाँ कहाँबाट प्रमाण झिकाउनुपर्छ हामी झिकाउँछौँ। अमिन लगाएर नाप जाँच गराउँछौँ। गरिसकेपछि हामी अन्तिममा फैसला गर्छौँ। कानुनमा आधारित फैसला, तर्कमा आधारित फैसला हामी गर्छौँ। देवानी मुद्दाको कुरा भयो, देवानी मुद्दाको फैसला कार्यान्वयन कसरी गर्ने त? अब गर्न त गरिदियो त नि, उहाँ न्यायाधीशले फैसला गरेर मात्रै हुन्छ? फैसला त कागजको खोस्टो हो, केही पनि होइन। उसले पाएन भने के हुन्छ? तपाईँहरूले सुन्न अब अप्ठ्यारो नमान्नु होला, हाम्रो कतिपय फैसला कार्यान्वयन गर्न सकिएकै छैन। नेपालभरिको कुरा गरेको मैले, बागलुङमा त्यो समस्या छैन है। ल अब यस्तो स्थिति छ हाम्रो, बलियोले गर्नै दिँदैन, त्यसो गरेर चापी लाएर छोडेको छ, भोटे कुकुर पालेको छ, बेहरी राखिदिएको छ, कसरी गर्ने होला? हामीसँग धेरै चुनौतीहरू छन्, फैसला कार्यान्वयनका पनि समस्या छन्। अब हामीले देवानी मुद्दामा त हाम्रो यस्तो प्रकारले लिएर देवानी मुद्दामा ठ्याक्कै जरिवाना गर्दैनौँ हामी। उदाहरण दिन्छु म एउटा, हजुरको घर दाजुभाइमध्ये जेठाको ठहर्यो अदालतले, माइलाले छोड्दै छोडेन, ताला लगाएर छोडिदियो। हामीले ताला फुटालिदिन्छौँ, त्यसलाई कैद पनि गरिदिन्छौँ, 25,000सम्म जरिवाना वा 3 महिना कैद। म एउटा रौतहट जिल्लामा बसेको थिएँ, घर छोड्दै छोड्दैन, के गर्ने होला? मैले विचार गरेँ, शाह थरको मान्छे थियो, यसलाई अब कैद गर्नु पऱ्यो। मैले जम्मा 7 दिन गरेको, त्यो त ताला लगाएर भागाभाग गरेँ। अनि हामी पुलिस पठाएर, अलिक धेरै पुलिस भयो, त्यसको ताला काटेर त्यसका सामानहरू वडा अध्यक्षज्यू सहित रोबरमा राखेर बाहिर राखेर त्यसका सामानको मुचुल्का गरेर एक दिनभित्र लिन आइयो, नत्र भने त्यो जफर हुन्छ भनिदियौँ, कानुनअनुसार भने हो है फेरि। अनि त्यसो घरमा जेठो दाइलाई लगाएर राखिदियौँ। हामीले काम गर्छौँ, यदि त्यसले गर्दैन भने पटक्कै पछि न्यायाधीशले मुद्दा सुनवाई गरिरहनु पर्दैन, कुनै फिरार लिनु पर्दैन, ड्याङ्की ड्याङ फैसला गरिदिए हुन्छ। यदि अदालतको आदेश पालना गर्दैन भने हामीलाई त्यसलाई कैद गर्ने, जरिवाना गर्ने अधिकार छ अदालतले। कसैले हामीले यहाँ म्याद तामिल गर्न कर्मचारी आउँछ, म्याद तामिल च्यातिदिन्छ, सही छाप गर्दैन, या सार्वजनिक पदमा होस् या बाहिर अटेर गऱ्यो भने त्यसलाई पनि हामी जरिवाना गर्न सक्छौँ। अदालतले त्यो अथोरिटी दिएको छ। सकेसम्म हामी यस्तो प्रयोग गर्दैनौँ क्या। सकेसम्म अध्यक्षज्यूलाई सकेसम्म म मेयर साहबहरूलाई भनेर ल है हजुर त्यहाँ एकजना मान्छे अलिक कुरा नबुझ्ने हुनुहुँदैछ, सम्झाइदिनु पऱ्यो हजुर भन्छ। कहिलेकाहीँ हाम्रोमा यस्तो पनि परेको छ, म तराईमा बसेको थिएँ, सिडिओ कार्यालयबाट कागजै आएन। मैले उहाँलाई भने अब कागज पठाउनु भने तपाईँलाई कारवाही हुन्छ भनेर पठाइदिनु भयो। अब पठाउनु भएन कागज भने जनताको काममा खेलवाड गर्न पाइन्छ? त्यो पार्टीको होला कता होला, त्यो हामीलाई अमुक कुरा हो, त्यो कुरा अर्कै कुरा हो। जनताको काम गर्ने ठाउँमा अप्ठ्यारो पार्न कसैले पनि भएन। सार्वजनिक पदमा बस्ने झन् गर्नै भएन, उहाँलाई पनि हामी जरिवाना गर्न सक्छौँ। मैले पुलिसको आइजिपीलाई पनि हामीले खबर गरेँ, यदि पठाउनु न भने तपाईँलाई पनि कारवाही हुन्छ भनेपछि उहाँले दफा यति अनुसार, न्याय प्रशासनको दफा यति अनुसार तपाईँलाई कारवाही भइजाने मेरो अनुरोध छ भनेर पठाइदिनु भयो उहाँले। अब किन एउटा त चाहियो नि त, एउटाले त मियो समाउनु पऱ्यो नि त काम गर्दाखेरि कानुनी प्रक्रियामा। अब यो उहाँ सरले धेरै कुराहरू भनिसक्नु भएको छ, म तपाईँहरूलाई यसमा धेरै बोर बनाउँदिनँ। यो अभियुक्तलाई अभियोग सुनाउनु पर्ने दफा, तपाईँले अहिले एउटा प्रश्न गर्नुभयो क्या थुन्सेक भनेको के हो, अब हामी त्यसैमा आइरहेका छौँ है। उहाँले के गर्नुभयो भने चार्जसिट भन्छ क्या, अभियोग पत्र लिएर आउनुभयो, आज फलानालाई यति कैद, यति जरिवाना, यति क्षतिपूर्ति दिने गरेर कुनै मुद्दाको उदाहरण हामी भन्न सक्छौँ है। दिने गरी उहाँले चार्जसिट लिएर आउनुभयो, अभियोग पत्र लिएर आउने बित्तिकै हामी के गर्छौँ भने अभियोग पत्रलाई रुजु गरेर हेर्छौँ, उहाँले कहीँ त्रुटि गल्ती के छ कि हाम्रो कर्मचारीले 1-1.5 घन्टा लगाएर त्यसलाई पढेर अध्ययन गर्छ। अध्ययन गरिसकेपछि इजलासमा न्यायाधीश कहाँ ल्याउनुहुन्छ उहाँले, श्रीमान आज यहाँ एउटा अभियोग आयो, उदाहरण चोरीको आयो होइन, चोरीको उदाहरण आयो भनेपछि हामीले के गर्छौँ भने त्यो प्रतिवादीको बयान गराउँछौँ।
मेरै भन्दै नडराउनु होला।
बयान गराउँदा पहिला तपाईँको वकिल छ कि छैन सोध्छौँ।
ठिकै हो नि त्यही त।
हाम्रा एकजना वैतनिक वकिल हुनुहुन्छ, उहाँले अधिकृत स्तरको तलब खानुहुन्छ, त्यो नेपाल सरकारले दिएको तलब पैसा हो, त्यो नेपाल सरकार अदालतले दिए नेपाल सरकारले हो दिएको पैसाले यस्ता असहाय व्यक्ति वकिल राख्न सक्दैन भनेर हामी उतिखेरै वकिल राखिदिन्छौँ। उहाँ मौजुदा हुनुहुन्छ त्यहीँ र उहाँले मिसिल पढ्नुहुन्छ, अध्ययन गर्दा निःशुल्क हामी उहाँलाई फोटोकपी उपलब्ध गराइदिन्छौँ। अनि उहाँले के गर्नुहुन्छ भने पढेर बहस गर्नुहुन्छ। अहिले आउनुभयो नि कानुन व्यवसायी, उहाँहरूले उहाँहरूलाई राख्न सकेन, पैसा मसँग छैन भने हामीसँग काबिल खालको अधिवक्तै हुनुहुन्छ, उहाँले बहस गरिदिनुहुन्छ। एकातिर हाम्रो सरकारी वकिल साहबले बहस गर्नुहुन्छ। अहिले भने जस्तै न्यायाधीश चाहिँ एम्पायर भएर हामी बस्छौँ, कसो कुरो ठिक बेठिक थुन्ने नथुन्ने के गर्ने त्यसलाई धरोटिया छोड्ने हामी काम गर्छौँ। त्यसलाई पहिलो काम हामीले के गर्छौँ भने तपाईँलाई त यस्तो यस्तो अभियोग लाग्यो नि भनेर पढाएर सुनाउँछौँ पहिला त्यो अभियुक्तलाई हामीले, होइन। सबैभन्दा अब प्रतिलिपि माग्यो, तपाईँको प्रमाणको कुनै प्रतिलिपि माग्यो भने हामी प्रतिलिपि दिन्छौँ। यो अगाडि बढाउँछ। अब बयान गरायो, बयान गराइसकेपछि तपाईँलाई आफ्नो विरुद्ध बोल्न कर छैन। गोविन्दराज जोशीको केस थियो नि होइन, नबोले नि पाइन्छ भन्ने कुरा हो क्या, संविधानमै छ हामीले भने होइन। तपाईँले त्यस्तो तथ्यमा बयान फेरि बयान गर्न सकिन्छ केही कुरा छुट्या छ भने। अनि त्यो दिन हामी थुन्सेक भन्छौँ, हामी नेपालमा त्यसलाई थुन्सेकको आदेश गर्छौँ। थुन्सेक गर्दा तिनवटा सामान्यतया 3 चरण पुरा गर्छौँ हामीले। नम्बर 1मा थुनामा पठाउने, पूर्वपक्षको लागि मुद्दा सुनवाई भइन्जेललाई हो, अस्थायी हो क्या त्यो त। र अर्को धरौटी केही रकम माग्ने, कि भने उसलाई तारिखमा छोडेर तारिखमा आइराख्ने बनाउने, तिनवटा चरण भन्छ हामीले। अब हामीले कतिपय ठाउँमा उदाहरण दिन्छु म, बहुविवाहको मुद्दामा मैले तिनटै प्रयोग गरेको छु क्या। अब लोग्नेलाई थुनामा पठाइदिएको छु, 1 वर्षदेखि 5 वर्ष कैद हुन्छ, सामान्यतया 3 वर्षभन्दा बढी कैद हुन थुन्छौँ क्या। अब श्रीमती उसको कान्छी श्रीमती बनेर आउँदा थाहा छ कि छैन, त्यहाँ बिहा कान्छी बनेर आइन्, अब त्यो लोग्ने मान्छेले फकाएको पो हो कि तपाईँले 30,000 तिर्नुहोस् तपाईँ जानुहोस् भनेर 30,000 रुपियाँ लिने गरेको छ। यो 30-35 हजार यस्तो हामीले लिएर छोडिदिन्छौँ, धरोटीमा हामीले छोडिदिन्छौँ। धेरै त्यसलाई नि 1 वर्षदेखि 5 वर्ष छ, तर पनि हामी उहाँलाई छोडिदिन्छौँ। विश्वसनीय लाए, विश्वसनीय खालको खाले खासै हो होइन भने यकिन छैन भने हामी लिँदैनौँ उनलाई। यो एउटा प्रक्रिया। त्यो आदेशमा हामी माथि जान पाइन्छ उच्च अदालतमा, उच्च अदालतले गरेको निर्णयअनुसार हुन्छ। पछि गएमा अगाडि बढाइदिनु। अब हामीले थुन्सेको काम गऱ्यौँ होइन। थुन्सेक गर्दाखेरि त्यसले बयान गर्नुहुन्छ नि, त्यो अभियुक्तले बयान गर्नुहुन्छ नि हाम्रा, हो मैले चाहिँ स्कुलको चाहिँ सामान चोरी गरेकै हो भने यहाँ गलकोटतिरको स्कुलको थियो होला होइन, हेड सरले हाल्नुभएको थियो, हामीले चोरेकै हो भन्यो त्यसले। ल चोरेकै हो भनेपछि त मैले धेरै प्रमाण बुझ्नु पर्ला र, अब चोरेको हो नचोरिकन चोरेको भन्यो कि, अब छोरालाई बचाउनको लागि बाउले भन्यो कि होइन, छोरीलाई बचाउनको लागि आमाले बरु म जेल जान्छु तिमी नजाऊ छोरी भन्यो कि। अब हामी त्यसलाई घुम्टो उगारेर हेर्छौँ फेरि त्यहाँभित्र गएर के हो त खास कुरा, हामी कागजबाट हेर्छौँ। अनि केही बुझ्न पऱ्यो भने प्रमाण लगाएर हामी दोहोऱ्याएका कुरा, अब एकमत भएको कुरा, एउटै भएको कुरा, विवाद नभएको कुरा, स्वीकार गरेको कुरामा प्रमाण बुझ्नु पर्दैन, विवादित कुरामा मात्रै प्रमाण बुझ्छ अदालतले। प्रमाण बुझेपछि अब हामीले के फैसला गर्नु पऱ्यो भने नकब्जानी चोरी भने हुन्छ कि साधारण चोरी हुन्छ, कुन प्रकारको चोरी गर्यो यसले कागजपत्र हेर्छौँ हामी, त्यही अनुसार त्यसलाई अब पहिला चोरी गरेको छ भने थप सजाय हुन्छ। पहिला पहिला नि 5 वर्ष भनौँ 10 पहिला पहिला नि अपराध गरेर चाहिँ त्यसलाई अपराधीलाई पटक्कै हुन्छ, होइन भनेदेखि त्यसलाई सजाय कैद सजाय क्षतिपूर्ति पनि हुन्छ। अब जस्तो चोरेको थियो, घडी चोरेको थियो, मासेर खायो बेचेर खायो, अब ठहऱ्यो भनेदेखि त्यो घडीको पैसा कति हो त्यति तिर्नु पऱ्यो क्या।
घडी औँठी।
अब कुटेको छ भने क्षतिपूर्ति, घाउको क्षतिपूर्ति तिर्नु पऱ्यो। हामीले अघि सरले भने तिनवटा कुरा हामीले दिन्छौँ उनीहरूलाई, पीडितलाई हामीले न्याय दिने भनेको त्यो कुरा गर्छौँ। र त्यस्ता कुरा कार्यान्वयन गराउन सकिएन भने राम्रो होला त? ल हजुरहरूले भन्नु त, फैसला गर्ने कुर्सीमा बसेर बेन्चमा बसेर न्यायाधीशले अनि कार्यान्वयन नगर्ने, त्यो त कागजमा खोस्टो भएन त, फैसला गर्यो त होइन नि। त्यही भएर फैसलामा तिनवटा कुरा लेख्नुपर्छ हामीले। एउटा तपसिल खण्ड अघि भन्नुभयो, ठहर खण्ड के भएको क्लियर कट भन्नु पऱ्यो न्यायले। फलानाले फलानालाई यसरी यसरी कुटेर घाइते भएको कुरा डाक्टरी रिपोर्टले भनेको, उसले साबित भएको, यहाँ साक्षीले हो भनेको, निजले नै कुटेको हो भन्नु पऱ्यो नि त। यसरी कुट्न नपाइने हो नि, कानुनको बर्खिलाप भयो फलाना दफा अनुसार त्यसलाई चाहिँ कैद हुनु पऱ्यो। 3 वर्षसम्म कैद हुनेमा अब घाउ हेर्नु पऱ्यो नि त होइन, घाउ कति लाछ, कति कुट्यो, कति शारीरिक रूपमा त्यसलाई पीडा दियो, त्यो कति उपचार गर्यो, त्यसको आधारमा 3 वर्षसम्म कैद भनेकोमा 6 महिना कैद गर्ने हो कि 3 महिना गर्ने हो कि 1.5 वर्ष गर्ने हो कि, त्यो न्यायाधीशलाई अधिकार हुन्छ, स्वविवेकको अधिकार हुन्छ। त्यो न्यायाधीशले त्यो तुलामा राखेर तपाईँहरूले न्यायपालिकाको देख्नुभयो भने यस्तो तुलो राखेको हुन्छ नि, कारण त्यही आँखामा पट्टी बाँधेर तुलो राख, तिमीले यसलाई कति गरेर ठिक्क होला, उसले कति, अब जस्तो रेप केस महिलाहरूको अधिकांश रेप केस छ, कति अत्यायो त्यो जुलमीले, त्यो अपराधीले त्यो महिलालाई कति शारीरिक कष्ट दियो, कति दुःख दियो, कति पीडा दियो, त्यसलाई हेर्ने हो नि हामीले। त्यो अनुसार अनि त्यसको आर्थिक स्थिति के छ, हैसियत के छ, त्यसलाई हेरेर हामीले क्षतिपूर्ति पनि दिलाइदिन्छौँ। अहिले के छ भने महिलालाई जबरजस्ती गर्ने मुद्दामा जरिमाना 7 लाखसम्म हुन्छ, त्यो 7 लाख पनि उनीहरूले पाउने हो र क्षतिपूर्ति पनि उनीहरूले पाउने हो। यदि जुलमीको, मैले एउटा यहाँ बागलुङमा गरिसकेको फैसलाको कुरा गर्दा हुन्छ कि रोल्पाको मान्छे बाटो खन्न आएछ, रेप गरेछ, अब त रोल्पा जाऊ भन्ने त्यो पीडितलाई, पीडित भएर घरमै बसिरहेको छ, कहीँ केही गर्न सक्दैन। के गर्ने भने चाहिँ हाम्रो पीडित राहत कोष भन्ने छ एउटा, पीडित राहत कोषबाट 1 लाख रुपियाँ यी महिलालाई अहिले भर्खर दिनु भनेर मैले आदेश गरिदिएँ। यहाँ बागलुङमा आएर मैले आदेश गर्ने गरेको छु। यहाँ यदि उसको केही पनि छैन, पीडितलाई त चाहियो नि त राहत, राज्यले जिम्मा लिनु पऱ्यो नि शान्ति सुरक्षाको, हामीले ग्यारेन्टी लिने हो नि जनताको, होइन? हामी त्यसैको लागि त राज्य संविधान बनेको न किन चाहियो कानुन त? अब हामीले सबै ठाउँ दृष्टि पुग्न सक्दैन राज्यको, यदा कदा भएका अपराधहरूमा त्यसको जिम्मेवारी पनि राज्यले लिनुपर्छ भनेर हामीले अहिले पीडित राहत कोषबाट पैसा उपलब्ध गराइदिन्छ। यसभन्दा पहिला सामाजिक मन्त्रालयबाट उपलब्ध गराइदिन्थे। मैले अहिले पनि भनेको थिएँ, म गोर्खामा न्यायाधीश थिएँ, बोक्सीको मुद्दा थियो। बोक्सीको मुद्दामा के लेख्नुभयो उपमेयर साहबले भने यी चारैजना प्रतिवादीको कुनै पनि सम्पत्ति नभएको भनेर लेख्नुभयो। मिसिल पल्टाउँदै गए। अब बोक्सीको आरोप लगाएपछि त त्यहाँ कैद गर्नु पर्यो, दण्ड गरेँ मैले, अब क्षतिपूर्ति दिनु पर्यो नि, त्यो महिलालाई त महिला थिए, क्षतिपूर्ति दिनु पर्यो। ल क्षतिपूर्ति दिनु पर्यो भनेर भनेको मिसिल पल्टाएको त प्रतिवादीको अंशै छैन। कसले छैन भन्यो भन्दा उपमेयरले। मैले तत्कालै लेखिदिएँ आजको 60 दिनभित्र निजलाई दिएको क्षतिपूर्ति तोकेको, अदालतले तोकेको क्षतिपूर्ति निजलाई दिई सोको भरपाई यस अदालतमा पठाउनु। मलाई पछि उपमेयर साहबले फोन गर्नुभयो, यस्तो नि हुन्छ र श्रीमान, मैले भने हो र कानुनले भने हो नि उपमेयर साहब, हेर्नुहोस् कानुन, मैले भन्न पाउँछु र तजबिजी भन्न पाइन्न होला नि त। न्यायाधीशले त कानुनमा टेकेर मात्रै बोल्न पऱ्यो। त्यस कारण हामी जहाँ जे काम गर्छौँ कानुन नछोड्नु होला, नम्बर 1। नम्बर 2, छातीमा हात राखेर भन्नुहोस्, विवेक नछोड्नु होला। नम्बर 3, प्राकृतिक न्यायको सिद्धान्त नछोड्नु होला। घरमा बालबच्चासँग झगडा भयो भने पनि बालबच्चाको के हो तेरो कुरो ल भन्नु भने पहिला उसको स्पष्टीकरण दिनु पऱ्यो कि कसैसँग पनि दुइटासँगको कुरा नसुनिकन निर्णयमा नपुग्नु होला। यी 3-4वटा कुरा पालना गरियो भने अन्याय पनि हुँदैन, मनमा शान्ति पनि हुन्छ हाम्रो। अब मैले गोर्खामा त्यसो भनेपछि उहाँले त्यो पैसा बुझाएर मलाई चिठी आयो, होइन? महिलाहरू त धेरै पीडित हुनुहुन्छ, अहिले धेरै जबरजस्ती गर्ने मुद्दा पर्नु भनेको अर्थ के हो? मैले सुरुमा भनेको थिएँ 19% मात्रै मान्छे आएछन् अदालतमा, अब बढ्यो होला आउनु। अहिले यस्तोमा जानु हुँदैन, आफ्नै इज्जत जान्छ, वाह यो जाने होइन, यो हाम्रै काका हो, यस्तो काम गर्ने बदमास दाई हो भनेर बस्नु भएको थियो नि। अब बस्नु छोड्नुभयो, जान थाल्नुभयो, आउनुभयो महिलाहरू भन्ने बुझौँ हामीले, होइन? त्यहाँ आएपछि तपाईँहरू पैसा चाहिँ केही पनि लाग्दैन, मैले भने नि अदालतमा सोधपुछमा आउनु पऱ्यो, सबै लेखिदिने, मुद्दा लेखिदिने, सबै काम। यसको अर्थ जे पाए मुद्दा लिएर आउनुहोस् हामी गरिदिन्छौँ भने होइन है, फेरि भएका मात्रै आउनु होला। अब घरेलु हिंसा, लोग्नेले पिट्यो, घर परिवारले पिट्यो, प्रमाण केही पनि नल्याउने क्या, पिट्यो कुट्यो भनेर मात्रै भनेर हुन्छ त नि, ल्याउनु पऱ्यो नि प्रमाण। कुट्दा दिन पुलिस कहाँ जानु पऱ्यो नि त, ए मलाई त कुट्यो भने कसैले हात छोड्छ भने त जानु पर्ने। अन्याय सहेर हाम्रो धेरै के भयो भने अन्याय सहेर बसियो कि, अन्याय सहेर बस्नु पनि राम्रो होइन। तर हामीले निराकरण गरिदिने अड्डा अदालत राम्रो भएन होला। अहिले भने नि मैले, टाढा छ, दुरी टाढा छ, कसले गरिदिने काम? त्यता जाने हो कि गाई बस्तुलाई बाख्रालाई घाँस हाल्ने हो कि भरे दुध दिँदैन कहाँ जाने हो, खेती किसान गर्ने हो कि छोराछोरी स्कुल गएका छन् बेलुका भात पकाएर बस्ने हो कि? हाम्रा समस्या छ नि यता। त्यही भएर स्थानीय तहमा वडाध्यक्षज्यूमा आएको कुरालाई वडाध्यक्षज्यूले सौहार्दतापूर्ण तरिकाले welcome गर्दै आफूले सकेको सहयोग गरिदिनुहोस्। तपाईँको वर्माले के देख्छ, चारवटा कुरा अहिलेको पालना गरिदिनुहोस्, केही पनि हुँदैन। राम्रो मनले।